नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश र प्रतिनिधि सभा निर्वाचन एउटै मितिमा गराउने सरकारको प्रस्ताव उचित रहेको बताउनु भएको छ। चीनको तिब्बतस्थित मानसरोवरको एक साता लामो निजी भ्रमणबाट स्वदेश फर्किएपछि आज अध्यक्ष ओलीले संविधान बमोजिम माघ 7 गते भित्रै प्रतिनिधि सभाको चुनाव हुनुपर्नेमा जोड दिनुभएको हो। प्रत्यक्ष र समानुपातिक निर्वाचनका लागि एउटै मतपत्र प्रयोग गर्न सकिने अध्यक्ष ओलीको भनाइ छ।
उसले प्राप्त गरेको मत, त्यस मतलाई नै समानुपातिकको पनि पार्टीले प्राप्त गरेको मत पनि मान्दाखेरि भइगयो, बरु त्यो बाटो हुन सक्छ। तर त्यसो नगरेर मतपत्र धेरै हुन्छन् भन्ने अनि समानुपातिक र प्रत्यक्ष फरक फरक गर्दा मिल्ने, तर यता एउटै मतपत्र हुनुपर्ने नत्र नभ्याउने गर्दा त्यसले संवैधानिक सङ्कट ल्याउन सक्छ।
ओलीले भ्रमणका क्रममा चिनिया सरकारका प्रतिनिधिहरूसँग समेत भेटेको र सिगात्से हुँदै नेपाल जोड्ने मार्गका विषयमा कुरा भएको उहाँले बताउनुभयो।
हामी बोर्डरसम्म त तपाईँहरूले भनेको ठाउँमा बाटो पुर्याउँछौँ, अब हामीले त बोर्डरभन्दा उता बाटो लाने कुरा भएन। यदि उता लानुपर्छ भने त सरकारले हामीलाई भन्न पर्यो कहाँनिर के गर्नुपर्छ भन्ने कुरा भन्ने उहाँहरूले गर्नु पर्यो। विभिन्न ढङ्गले सरसहयोग बढाएर लानुपर्छ भन्ने इच्छा हाम्रो सीमावर्ती चीनको प्रान्त जुन हो।
आफ्नो नेतृत्वको सरकारका पालामा दुई देशबीच भएका सम्झौता कार्यान्वयनबारे चिनिया पक्षले चासो देखाएको उहाँको भनाइ छ। अध्यक्ष ओली गत साता लासा हुँदै मानसरोवरको निजी भ्रमणमा जानुभएको थियो।